सबैलाई नमस्कार। म गङ्गा स्की भ्लग। म गङ्गा स्की भ्लगको युट्युब च्यानलबाट बोल्दैछु। सबैजनालाई स्वागत छ। मेरो आफ्नो जन्म गाउँ तपाईहरूलाई घुमाउन लग्दैछु। कृपया यो भिडियो अलिक लामो रहेको छ, अन्तिमसम्म हेरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यतिखेर म बुटवलको राजमार्ग चौरादेखि यात्रा गर्दैछु पाल्पा पुर्बखोला गाउँपालिका 1 सिलुवा के.बि. टोल स्थितसम्मको लागि। तपाईहरू हेर्दै हुनुहुन्छ, यतिखेर बुटवलको बस पार्कबाट सुरु गर्दैछु यात्राहरू। तपाईहरूलाई देखाउँछु। मैले जे देखेको छु त्यो देखाउने तपाईहरूसम्मको मेरो इच्छा चाहना हो। यो अहिले नयाँ बन्दै गरेको बुटवल प्रादेशिक अस्पताल रहेको छ भने भुड्की चोक हो यो। यसरी घुम्दै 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 हामी चाहिँ पाल्पासम्मको यात्रा गर्नेछौँ। पाल्पाको पुर्बखोला गाउँपालिका 1 सिलुवा के.बि. टोलसम्मको यात्रा हुँदैछ है त आज। यो पश्चिम रोड भन्छ यसलाई, यो हस्पिटल लाइन पश्चिम रोड। हामी पाल्पा रोड समात्छौँ। अब यात्रा तय भइसकेको छ। हामी यहाँ पुष्पलाल पार्कबाट हामी माथितिर जाँदैछौँ। अब ट्राफिक चोक पुग्ने अवस्थामा छौँ। यात्राको क्रममा ट्राफिक चोक पनि आइसकेको छौँ हामीहरू। यसै गरी अब बाटोहरू के कस्तो हुन्छ हेर्दै जानुहोला। पेजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हाट बजारसम्म पनि आइसकेका छौँ हामी है, बुटवल हाट बजारमा। सब्सक्राइब गर्न चाहिँ पटक्कै नबिर्सिनुहोला है त। अब हामी यो केबुल कार, गोल पार्कबाट केबुल कार लाग्ने ठाउँ, गोल पार्कको बस पार्क चाहिँ यस्तो छ। विभिन्न ठाउँ हुँदै हामी जाँदैछौँ। तपाईहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला आशा राख्दछु। यो चिडिया खोलामा प्रवेश गरेका छौँ। यो रूपन्देही नै हो। अब हामी रूपन्देही छोड्न आँटेको छौँ। तल्लो सिद्ध बाबा जय होस् सबैको। पाल्पा हामी प्रवेश गरिसकेका छौँ। सिद्ध बाबामा यस्तो खालको भिड छ, तपाईहरूले ख्याल गरेर हिँड्नुहोला। अहिले बर्खायामको समय रहेकोले गर्दाखेरि अति जोखिम छ। माथिल्लो सिद्ध बाबा पनि आइसकेका छौँ। यो चाहिँ पाल्पा जिल्ला हो। यहाँ चाहिँ हाम्रो सुरुङ मार्गको प्रवेशद्वार पनि हो। धेरै भक्तजनहरू आउनुहुन्छ यस स्थानमा। यसै गरी हाम्रो यात्रा अझै धेरै छ। सुरुङ मार्गको बाटो पछि खुल्छ होला। अहिले चाहिँ हामी यही अर्को बाटो हुँदै गएका छौँ। यस समयमा हामी एकदमै कठिनै बाटोमा यात्रा गर्दैछौँ। मेरो एकजना साथीसँग म गङ्गा स्की चाहिँ यात्रा गर्दैछु। कठिन यात्रा छ, यस्तो बाटो छ हेर्नुहोस्। हामी कुरा गर्दा गर्दै दोभान पाल्पामा पनि आइसकेका छौँ। दोभान पाल्पा यस्तो खालको ठाउँ छ। हाम्रो गिरिया जिल्ला भन्नुपर्दाखेरि चाहिँ धेरै रमणीय छ। हरियालीले ढाकेको, डाँडाकाँडाले ढाकेको हाम्रो यस स्थान निकै सुन्दर नगरी नै छ। यात्रा हामी अगाडि बढिरहेका छौँ। अब हामी चाहिँ झुम्सामा चाहिँ पुग्ने प्रयास हुँदैछ। हामी झुम्सा पुल पनि आइपुग्यौँ। अब हिँड्दै गर्दा देख्दै गर्दाखेरि यस्तो ठाउँहरू जे देखियो त्यो खिचेर तपाईँहरू सामु पुर्याउने मेरो चाहना र आकाङ्क्षा भएको हुनाले मैले मेहनतपूर्वक गरिरहेको छु। र हामी घुम्टी मोड्दै घुम्टी मोड्दै घुम्टी मोड्दै यतिखेर चाहिँ हामी पाल्पाको जुकेपानी भन्ने स्थितिमा आइसकेका छौँ र हामी अझै यात्रा तय गर्दैछौँ। यस्तो खालको ठाउँ छ, हिँड्दैछौँ हामी।
यात्रा कठिन छ। चुन ढुङ्गाको खानी देखिनु भयो होला पारिपट्टि। अब हामी केराबारीमा पनि प्रवेश गर्दैछौँ है। पाल्पाको केराबारी भनेपछि फेमस प्रख्यात ठाउँ हो, धार्मिक स्थल पनि हो यो। धार्मिक स्थल पनि सबैजनाको मनमुटुमा बस्ने हाम्रो देवता, धार्मिक मान्ने हाम्रो परम्परा नै छ। यसलाई सबैजनाले देख्नु भएको छ। कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। नयाँ जोडिनु भएको छ भने मैले देश विदेशको म जहाँ जान्छु मेरो आँखाले जे देखेको हुन्छ त्यो टिपेर तपाईँहरू सामु प्रत्यक्ष प्रस्तुत गर्नको लागि म खडा भएको छु। यसै गरी हामी चाहिँ केराबारी पनि कटिसक्यौँ। अब गौडी पुलतर्फ जाँदैछौँ। धेरै भिरहरू छिचोल्दै जानेछौँ हामी। यात्रा कठिन छ। गौडी पुल पनि आइसक्यौँ। यहाँ अगाडि गएर चुकौनी खाने हो। पाल्पाको चुकौनी पकौडा भनेपछि एकदम प्रख्यात हो। हामी कुरा गर्दा गर्दै दुम्रे बजार पनि आइसकेको छौँ। पाल्पाको दुम्रे बजार आए। यात्रा एकदम हेभी भएको छ। हेभी यात्रामा हामी अब आउँदै गर्दाखेरि मदन पोखरा जाने बाटोमा चुच्चेबारी भन्छ क्यारे यो ठाउँलाई, यस स्थानमा पनि आइसकेका छौँ। नाम मिस्टेक भयो भने क्षमा चाहन्छु। अब हामी प्रवास प्रवेश गरिसकेका छौँ, पाल्पा प्रवासमा प्रवेश गरिसकेको छौँ। अब लामडाँडा उकालो तय गर्नेछौँ हामी। जाँदै गर्दाखेरि हामी लामडाँडामा हिँडिरहेका छौँ। ठाउँ रमाइलो छ। घुम्ती मरेर वृन्दावन होटेल छ यहाँ। पाल्पा तानसेन देख्न सकिन्छ। लामडाँडामा जाँदै गर्दाखेरि एउटा घुम्तीमा पुग्ने समय भइसकेको छ। हामी निकै कठिन तय गर्दैछ। यो घुम्ती हो, लामडाँडाको घुम्ती है। खतरा छ यो बाटो, डेन्जरस। यस्तो बाटो तय हुँदै तानसेन हामी जाँदैनौँ। ल पोज पनि दिइसकेँ। अब एउटा दुईवटा पोज पनि हानिहाल्नु पर्यो। समस्या पर्छ के पर्छ देखाउनु पर्यो, देखिनु पर्यो भन्ने उद्देश्यले कुरा गर्दा गर्दै हामी चाहिँ अब फेरि यस्तो झलक्क देखाइहाल्न मन लागेको। अब हामी बर्तुङतर्फ पुग्न आँटिसकेका छौँ। हावाले हुकुम हानेको छ, गाह्रो भइरहेछ बाइकमा यात्रा। कुरा गर्दा गर्दै हामी चाहिँ बर्तुङ पुग्यो। यो गुल्मी जाने बाटो र स्याङ्जा पोखरा जाने बाटोको दो बाटो हो, बर्तुङ भनिन्छ, बर्तुङ पाल्पा। अब हामी गुल्मी जाने बाटो छोडेर हामी पोखरा जाने बाटो तय गर्दैछौँ। बाटो एकदम सम्म छ है। यो बर्तुङदेखि आर्यभन्ज्याङको बाटो एकदमै सम्म छ है। तानसेन बजार देख्न सकिन्छ झलक्क हेर्दाखेरि। ओहो, बर्खामा हरियाली कस्तो छ, विचित्र रमाइलो छ। हेरेछौँ हामी, हरियालीको त कुरा नगरौँ। भिडियो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, च्यानल सब्सक्राइब गर्नलाई माया गरिदिनु होला। अब हामी राईडाँडातिर पुग्न आँटिसकेका छौँ। राईडाँडा पुगिसकेपछि केही समय पश्चात अब हामी चाहिँ चिलाङदी पुग्दैछौँ। भिडियो उल्टो पल्टो भएर होला अलिक अप्ठ्यारो अप्ठ्यारो भएको छ भिडियो, क्षमा चाहन्छु। चिलाङदीको भिडियो चाहिँ पछाडि आएछ, बर्तुङ कटेपछि चिलाङदी आइपुग्नु पर्ने पहिला। गाइज मिलाएर बुझिदिनु होला, च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। गङ्गा स्की भ्लग नयाँ नयाँ ताजा ठाउँ ठाउँको विभिन्न ठाउँ ठाउँको भिडियोहरू आउनेछ। कुरा गर्दा गर्दै हामी आर्यभन्ज्याङ आइसक्यौँ। अब यो आर्यभन्ज्याङ चाहिँ पोखरा जाने बाटो छोडेर हामी यता रामपुर जाने डाँडाको बाटो लाग्नेछौँ। डाँडाको रामपुर जाने गाडी पनि त्यहाँ रोकिरहेको छ, अब त्यो पछि पछि आउँछ, अहिले हामीलाई भेट्छ फेरि। यो हो आर्य भन्ज्याङ बजार। पहिला पुर्खाको बेलामा यहाँ उधुमै चल्ने हो, अचेल सबै सटर बन्द भएछ, सबै मान्छेहरू बुटवलतिर झरे, सहरमा काठमाडौँ गए, कोही कता गए, त्यसकारण अलिक सुनसान नै छ पहिलाको व्यस्त बजार पनि। आर्य भन्ज्याङ छोडिसकेपछि हामी लेकतिर लाग्यौँ। सालगारी यस्तो छ, घुम्टीहरू एकदमै मोडहरू टन्नै छ, समस्या छ बाटो। यसरी नै चाहिँ हामी अगाडि बढ्दैछौँ। अब हामी यस्तो गरी जाँदा जाँदाखेरि सालघारी कटेपछि हामी ट्याक्क लाएर हामी चाहिँ भुटुके भन्ज्याङ पुगिन्छौँ। भुटुके भन्ज्याङमा अलिकति उकालो छ, टर्निङ पनि छ, उकालो पनि छ। उकालो टर्निङ सकिएपछि हामी सिधा बाटो लाग्नेछौँ। यसै गरी माथागाडी गाउँपालिकाको कार्यालयमा पनि पुगिसकेका छौँ। अब हामी चितिपानी प्रवेश गर्नेछौँ। यो स्थान हो चितिपानी पाल्पा। यो स्थान पनि निकै रमाइलो छ। यसै गरी अब हामी चितिपानी छोडिसकेका छौँ। अब हामी तल्लो हुमिन जाँदैछौँ। तल्लो हुमिनमा यस्तो छ चितिपानी, यहाँ पनि छ घ्याङसिङ पोखरा, त्यसपछि तल्लो हुमिन आइपुग्छौँ। ल अब हामी तल्लो हुमिन चौपारीमा पुग्नेछौँ बगैँचामा। यसै गरी हामी उकालो लागेका छौँ, टर्निङ अनि मोड छ, टर्निङ अनि उकालो छ, चढानी। यस्तो समस्या बाटो छ, बाटो एकदमै खराब छ यहाँनिर। अझै अगाडि एकदमै खराब छ होला। हेर्दै जाउँ कस्तो देखिन्छ, के देखिन्छ। हुमिन बजारमा पनि हामी प्रवेश गर्न आँटिसकेका छौँ। हुमिन बजार आइसकेका छौँ। बाटो एकदमै खराब छ हुमिनमा, यस्तो बाटो छ, सुनसान छ बजार, केही छैन, घरहरू मात्रै छ, मान्छे छैन। यसरी हामी हुमिनबाट पनि हामी छुटिसकेका छौँ। अब झर्दैछौँ हामी चाहिँ तल्लो कच्ची बाटो। यस्तो छ अवस्था बर्खायाममा समस्या छ। यस्तो बाटो छ, धुलाम्मे धुलाम्मे, बहुत गाह्रो गाह्रो छ, बाइकमा यात्रा छ, समस्या छ। हामी चाहिँ यस्तो बाटो चिचोलेर आयौँ। अझै यात्रा तय गर्दैछौँ, यात्रा जारी छ। अब हामी चाहिँ ताउको धोबादीमा आइपुग्न आँटिसकेका छौँ। कुरा गर्दा गर्दा ठ्याक्कै धोबादी बजारमा आइसकेका छौँ। धोबादी बजार पनि कटिसक्यो। ताउ बजारतिर पुग्ने तय हुँदैछ। अब हामी ताउ बजार पुगिसकेका छौँ। ताउ बजार यही नै हो, देख्नुभयो होला। अब यहाँ जाँदै गर्दाखेरि भाइले कपाल काट्ने भन्छन्, कपाल काट्छन्। यो ड्राइभर हो, मोटरसाइकल ड्राइभर राइडर मेरो भाइ। पाल्पा ताउमा चाहिँ पिसाब फेर्न रोक्दाखेरि अब कपाल काटिहालौँ भन्ने कुरा भयो। म झिल्के झन् म देखाइ नै हाल्ने भयो कस्तो देखिन्छ भनेर इसारा पनि दिइराखेको छौँ, बोल्ने केही छैन। यस्तै यस्तै छ गाइज। कपाल काटिरहेको छ पाल्पाको ताउमा पनि एसी राखेको रहेछ नाइवाला भाइले। रमाइलो छ, साथीसँग गफ गर्दै थियो। म झिल्किएको त कुरै नगर्नु, साथ जात्रै झिल्के जस्तो देखिन्छ गाइज। अब केटालाई अब नुहाइधुवाइ पनि गरिदिन खोज्छन्, फेरि नुहाइधुवाइ गरिदिन्छन्। कपाल काटीवरी जम्मा 100 रुपियाँ रहेछ कपाल काट्ने चार्ज। सस्तो पनि छ, सेवा सुविधाहरू धेरै छ। अब हामी बालसाल काटिसकेपछि लाग्यौँ हामी ताउ छोड्यौँ। अब ताउ छोडेर हामी अगाडि बढ्यौँ रामपुरतर्फ।
पहिला रामपुर हिँड्ने बसहरू धेरै भिडभाड हुन्थ्यो, गाडी घोडाहरू। कुरा गर्दा गर्दा ताउ देउराली आइसक्यौँ। त्यो अघि आएको बस यहाँ उछिनेर आइसक्यो। ताउ देउराली बजार रमाइलो छ बरु। अब ताउ बजार पनि छोड्यो, ताउ देउराली पनि आउँदा आउँदै तेमनियामा आइसक्यो। एकदम सुन्दर नगरी तेमनिया बजार। गर्दा गर्दै अब हामी सेर्कोबासतिर जाँदैछौँ। यो पनि तेमनिया बजार नै हो। गर्दा गर्दै हामी सेर्कोबास आइसकेका छौँ। कुरा गर्दा गर्दै छोडी पनि सकिहाल्यो। यात्रा न टाढा छ भनेर बाइक चाहिँ उडाएको छ, गुडाएको छैन। लाँकुरी पाल्पामा आइसक्यौँ, हिँडिरहेको छौँ हामी चाहिँ। कुराकानी गर्दा गर्दै अब हामी चाहिँ सुके पोखरा बिरकोटमा आइसकेका छौँ। अब यस स्थान छोड्दा छोड्दै फेरि हामी बिरकोट बजारमा पुग्नेछौँ। बिरकोट बजार ल हेर्नुहोस्, बिरकोट बजार आइसकेका छौँ। यस्तो छ बिरकोट बजार पाल्पा है, पाल्पा जिल्लाको बिरकोट बजार, रामपुर जाने हाइवे हो है यो। आर्यभन्ज्याङ टु रामपुरको हाइवे हो। रमाइलो छ, देखिरहेकै छन्, धेरै रमाइलो छ। हस्पिटल स्वास्थ्य चौकी खुलिरहेको छ माथि। फेरि हामी सुरु गर्दैछौँ बिरकोट बजार छोडेर गाउँमा। यो पुरानो बजार हो, अचेल चाहिँ यहाँ छैन। बजारहरू चाहिँ अलि अगाडि देखाइसकेका छौँ। अब हामी खल्लु भन्ज्याङतर्फ जाँदैछौँ। खल्लु भन्ज्याङ आइसक्यो। यो पुरानो खल्लुको बुट्टा खल्लु भन्ज्याङ बजार चाहिँ अलि अगाडि छ, त्यसैले नाम चाहिँ अगाडि लेखेको छु मैले। ल हेर्नुहोस्, खल्लु भन्ज्याङ बजार हो यही हो। पुर्बखोला जाने बाटो। अनि हामी पुर्बखोला जाने बाटो छोडेर रामपुर जाने बाटो लागेको छौँ। अब हामी स्याफत भेरतिर पुग्नेछौँ। स्याफत भेरको बाटो हेर्नुहोला कस्तो छ। बाटो एकदम दर्दनाक छ, पछि भए पनि बाटो ठुलो छ है। स्याफत भेर पारेरी पाल्पा पनि भनेर चिनिन्छ। रमाइलो छ। जाँदा जाँदै यो भिडियो पनि बनाइहालौँ भन्ने भयो। मोबाइल समात्ने कि झोला समात्ने कि मान्छे सम्हालिनु निकै कठिन भयो भिडियो बनाउँदाखेरि। तर मैले देखेको कुराहरू चाहिँ तपाईँहरू सामु म देखाउन चाहन्छु भन्ने मेरो मान्यता। स्याफत देउराली आइसक्यो, छोडिसक्यो। कति छिटो कति छिटो, यति रमाइलो हिँडिरहेको छ, यति फास्ट हिँडिरहेको, उडेर हिँडिरहेको छ। यसरी तय गर्दा गर्दै हामी चाहिँ अब तल्लो जोकादी आइसक्यो फेरि। ल हेर्नुहोस्, तल्लो जोकादीमा यस्तो छ, अलिकति उकालो छ यहाँ चाहिँ, साँघुरो बाटो उकालो बाटो छ। गर्दा गर्दै माथिल्लो जकादी आइसक्यो फेरि। स्वामी डाँडा पनि भनेर चिनिन्छ। यसरी हिँड्दा हिँड्दै हामी अब मेरो गाउँ पुग्न चाहिँ धेरै टाइम लाग्दैन। यहाँदेखि धेरै नै नजिक आइसकेको छ, 5-6 मिनटको बाटो छ अब बाइकमा। हेर्दै जानु होला। स्वामी डाँडा जप्कादी पनि छोडियो। अब हामी लाग्यौँ पुर्बखोला गाउँपालिका 1 सिलुवामा। पारी देखेको डाँडा चाहिँ पुर्बखोला गाउँपालिका 1 सिलुवा हो। यो चाहिँ रामपुर नगरपालिका पर्छ जप्कादी चाहिँ। गर्दा गर्दै यो बरपन्ज्याङ हो। यहाँदेखि एउटा रामपुर जाने बाटो हो, एउटा चाहिँ दुइटै रामपुर जाने बाटो हो, तर हामी यो लामो बाटो लागेका छौँ। बाटो यस्तो छ, बर्खायामको बाटो भए पनि राम्रै छ, कुनै ठाउँमा कुनै ठाउँमा खराब छ। यो चाहिँ सिमल भन्ज्याङ हो। यो सिमल भन्ज्याङमा पहिला पहिला कति ठुलो बजार मेला लाग्थ्यो, अचेल केही छैन। गर्दा गर्दै हामी माझाकोट बजार आइसकेका छौँ, माझाकोट सिलुवामा आइसकेका छौँ। यसो गर्दा गर्दै हामी सिलुवा बजार पुग्नेछौँ।
सिलुवा बजार भनेको हामी केटाकेटीमा हिँड्ने बजार गर्ने ठाउँ हो यही हो। अचेल सबै छैन। यस्तै गरी हामी चाहिँ रामपुर जाने हाइवे छोड्यौँ। अब हामी सिलुवातर्फ लागेको छौँ। दार्सी भन्ज्याङ पाल्पामा है। यो हाम्रो मुख्य बजार यो हो। अहिले यस्तो ठाउँ छ। हिँड्दा हिँड्दै हामी अब विश्राम गर्ने स्थानमा आइसकेका छौँ। सबैलाई धन्यवाद पुरा भिडियो हेर्नुभएकोमा। अब यहाँ विश्राम गर्दै मैले मेरो गाउँ देखाउने छु। यो चाहिँ मेरो गाउँ जामकोट चुली डाँडा के.बि. टोल। यो ठाउँ चाहिँ प्राणभन्दा प्यारो जन्म गाउँ है मेरो। यस्तो ठाउँ छ। यो चाहिँ मेरो गाउँ देख्नुभयो। अहिले हामी घरसम्म पुग्नेछौँ। अहिले टाढाबाट तपाईँहरूलाई एउटा भिडियो देखाउँदैछु। पारी हेर्ने छिमेकी गाउँ हो। जो झलक्क देखिने एउटा जङ्गल जस्तो देखिने चाहिँ तपाईँको बिर्तावन हो। बिर्तावन अलि यता गाउँ देखिने यो सानो गल्दा हो। यहाँनिर देखेको चाहिँ मनोहरी बैछाप हो भनेदेखि यो सिलुवा गाउँ हो। अब हामी यहाँ सिलुवा गाउँमा आइसकेका छौँ। यसै गरी हाम्रो यात्राहरू तय भइरहेको छ। अब हामी यात्रा फेरि सुरु भइसक्यो। अब हिँड्यौँ। अब धेरै छैन, 2 मिनटको बाटो छ। 2 मिनटमा हामी पुगिहाल्छौँ। यस्तो छ हाम्रो गाउँ जाने कच्ची बाटो। देवन्दी भन्ने हामी सानोमा पैदल हिँड्ने बाटो यही हो। यो ठाउँमा चिसो पानी खाने देवन्दी भन्ने हामीले पानी खाने ठाउँ हो। पारी हेर्दाखेरि रमणीय ठाउँ छ। यस्तो रमाइलो हेर्दा हेर्दै अब हामी चाहिँ अर्को स्थानमा पुग्न लागिसकेका छौँ। मन्नुङ भन्ने गाउँ पनि देखाइदिएँ। अब हाम्रो पड्के भन्ज्याङ भन्ने ठाउँमा आइसकेका छौँ है। यो हो पुर्बखोला गाउँपालिका 1 सिलुवा पड्के भन्ज्याङ पाल्पा। यहाँसम्म गाडीहरू पनि लाग्छ, रामपुर जाने, बुटवल जाने, तानसेन जाने। यहाँ हामी नरोकिकन हामी सिधै घरतिर जान्छौँ। सिधै घर जाँदाखेरि दृश्यहरू यस्तो देखिन्छ। यो खास चुली डाँडा पाल्पा यो हो, पुर्बखोला गाउँपालिका 1 सिलुवा चुली डाँडा पाल्पा। र हामी त्यो ठाउँ छोडेर पनि गाउँतिर जाँदैछौँ। ओह्रालो भिरको बाटो छ। कुरा गर्दा गर्दै हामी आफ्नो ठाउँमा आइसकेका छौँ, म जन्मेको गाउँमा। भिडियो सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। सबैजनालाई मनमुटुमा राखेको छु। तपाईँहरू मेरो मनमुटुबाट नहट्नुहोला। सबैमा अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Ganga Iski vlog subscribe please. अन्तिममा के भन्न चाहन्छु भने गङ्गा इस्की भ्लगलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैमा न्यानो माया, सबैमा मिठो सम्झना। धन्यवाद सबैमा।